नगर्नु अपराध हो भने कानुनले गर भनेको कुरा नगर्नु। सबैभन्दा ठुलो कुरा कानुनमा जे छ कानुनको पालना नगर्नु नै अपराध हुन जान्छ। यसैको विषयमा कुरा गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो नवलपुर जिल्लाको हो। यहाँ कुन ठाउँमा कस्तो किसिमका क्राइमहरू भएका छन्, यहाँ सबैभन्दा धेरै सवारी दुर्घटनाको कुराहरू छ, आत्महत्या म्याक्सिमम छ, विभिन्न किसिमको डुबेर मृत्यु, झुन्डिएर मृत्यु, पोइजन सेवन गरेर मृत्यु धेरै छ, एभ्री डे आइरहेछ। यसमा फेरि आत्महत्याको कुरा गर्दाखेरि सबै एज फ्याक्टरको 12-13 वर्षको बच्चादेखि लिएर 95 इयर्स ओल्ड सिनियर मान्छे पनि आत्महत्या गरेको घटना छ। 2 दिन अगाडि रातिको 12 बजे, 12:30 बजे एउटा 17 वर्षको बहिनी नारायणीको पुलबाट, उसको चप्पल र मोबाइल त्यहाँ पुलमा राखेर नारायणी पुलबाट हाम फाल्छ। उसलाई 2 किलोमिटर जति तल गएपछि कसरी कसरी निस्क्यो, बाहिर निस्क्यो, बाहिर निस्केर त्यहाँको स्थानीयले देखे पछाडि प्रहरीलाई बोलायो, प्रहरीले हस्पिटल लग्यो। उसको एउटा खुट्टा चाहिँ फ्र्याक्चर छ। अनि बुझ्दाखेरि उहाँको के देखियो त भन्दा तनहुँ रेसिङ होटल भन्ने एउटा होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ चाहिँ घर उता पूर्व धरानतिर। अनि रिसेन्टली अब उहाँको हस्बेन्ड पनि रहेछ, 17 वर्षको बच्ची छ, जबकि 18 नभइकन 18 भन्दा बिलो एजमा कन्जेन्टमा फिजिकल रिलेसन भयो भने त्यो रेप हुन्छ। अनि हामीले त्यो हस्पिटल पुर्यायौँ। उहाँले चाहिँ मर्नकै लागि सुसाइडै गर्नलाई एटेम्प गर्नुभएको, तर टेक्निकल्ली उहाँ बच्नुभयो। अहिले उहाँको उपचार भइरहेछ। यस्तो किसिमका घटनाहरू चाहिँ समाजमा यहाँ छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै घटनाहरू कस्तो किसिमका अपराधहरू छन् त यो जिल्लामा। कर्तव्य ज्यान भनेको कसैले कसैलाई मारिदिने, हतियारको प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ, त्यसरी मारिदिने छ। मार्नको लागि एटेम्प गर्ने, त्यसलाई ज्यान मार्ने हुन्थ्यो, फेटल इन्जुरी हुने गरेर हतियारको प्रयोग गर्ने। फुटकर ज्यान भन्छ, ज्यान सम्बन्धी विष खाएर हाम फालेर भनेर यस्तै खालका चाहिँ सबैभन्दा धेरै चाहिँ ज्यान सम्बन्धी नै घटनाहरू छन्। हेर्न सक्नुहुन्छ, जबरजस्ती करणी, रेप, यो रेपको घटना म्याक्सिमम छ। रेपको घटनामा कस्तो हुन्छ भन्दा कतिपय रेपको घटनाहरू अन्डर एजको बच्चालाई कन्जेन्टमा फिजिकल रिलेसन भयो भने त्यो रेपमा जान्छ। 2-4 दिन अगाडि मात्रै 15 वर्षको केटी छ, 17 वर्षको केटा छ, उहाँहरूको चाहिँ कन्जेन्टमै फिजिकल रिलेसन भयो, अहिले केटालाई चाहिँ रेपमा मुद्दा चलिरहेछ। त्यो खालकोले गर्दाखेरि रेपका घटनाहरू धेरै छन्। आत्महत्या दुरुत्साहन, अर्को एउटा आत्महत्या दुरुत्साहन भनेको त्यो हो, कसैले कसैलाई टर्चर गरेर केही कारणबाट उसले आत्महत्या गर्छ भने त्यो आत्महत्या दुरुत्साहन। अगाडि म साइबर क्राइमको विषयमा आउँछु। टर्चरको कारणले विभिन्न टर्चर, फाइनेन्सियल टर्चर, यो ब्याङ्कको लोन लिएर, सहकारीको लिएर, मिठो ब्याज यहाँले सुन्नुभयो होला, त्यसको कारणले कतिपय भाइ बहिनीहरू चाहिँ यही घटना हो, त्यो अनलाइनको माध्यमबाट गेम खेल्यो, गेम खेलेर कहिले जित्यो कहिले हार्यो, उसले एक्सपेक्ट गरे भन्दा ठुलो अमाउन्ट हारेर उसले टोलरेट गर्न नसकेर चाहिँ सुसाइड गरेको घटनाहरू पनि छ। हकमा हेर्नुभयो भने एक वर्षमा 78-79मा 70वटा मुद्दा दर्ता भएको छ। लागु औषध भनेको यो ब्राउन सुगर, गाँजा, चरेस, त्यस पछाडि यो डाइजापाम, नर्फिन, फेनार्गन, यो तिनटालाई मिक्सअप गरेर इन्जेक्ट गरेर लागु औषधको सेवन गर्ने, त्यस्तो खालको घटनाहरू छन्। यसमा लास्ट इयर 99वटा थियो भने अहिले आजको मिति छन्, यो अपडेटेड भइसकेको छ, 3टा थपिया छ, त्यो 24 यो पुरानो हो, 2-3 दिनको अन्तरालमा 3टा थपिया छ, अहिले 27वटा दर्ता भइसकेको छ। र हामीले लागु औषध नियन्त्रण सम्बन्धी विशेष अभियान सुरु गरेका छौँ। हिजो नगरपालिकामा शुभारम्भ गरेर लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम लगायत लागु औषधको सिजर, यसमा संलग्नलाई नियन्त्रणमा लिने, कानुनी कारवाही गर्ने, काउन्सेलिङ गर्ने, गार्जियन्सको जिम्मा लाउने, सुधार्न सकिने छ भने रिह्याबिलिटेसन सुधार गृहमा पठाउने, रिह्याबिलिटेसन सेन्टरमा, त्यो किसिमको अभियान हामीले सुरु गरेका छौँ। अब परिवारको कुनै पनि सदस्यले, विशेष गरेर गार्जियन्सले आफ्नो परिवारभित्रै गरिने टर्चर, त्यो खालको घटना घरेलु हिंसा। घरेलु हिंसाको विकृत रूप के हुन्छ भन्दा एउटाको इन्ड हुन्छ। यहाँहरूले सुन्नुभयो होला, 2 हप्ता अगाडि 65 वर्षको मेलले 65 वर्षको आफ्नो श्रीमतीलाई मारेको छ। श्रीमानले श्रीमतीलाई त्यो घनले टाउकोमा हानेर मारेर विक्षिप्त रगत, टाउकोबाट रगत छ, ऊ मरेको अवस्थामा छ एउटा कोठामा भने अर्को कोठामा ऊ चाहिँ झुन्डिएर मरेको छ। त्यो श्रीमान श्रीमती बिचमा चाहिँ यिनीहरूको लङ टाइम, उसको छोरीलाई, बुहारीलाई, उसको परिवारलाई सोध्दै जाँदाखेरि लामो समयदेखि उहाँको टसल रहेछ। यो म्याक्सिमम छ। तपाईँहरू त्यो घरेलु हिंसाबाट बाहिर आउनुहोस्। यही कुनै कलेजमा डिप्लोमै पढ्ने लेभलको एउटा विद्यार्थीको घरमा घरेलु हिंसा, डरलाग्दो जर्जर। त्यो कस्तो खालको घरेलु हिंसा भन्दा उसको बाबाले उसको मम्मीलाई चाहिँ हरासमेन्ट, सेक्सुअल असल्ट, त्यो खालको अवस्था। त्यस पछाडि त्यो आमालाई रेस्क्यु गर्नलाई त्यो छोरीले एटेम्प गर्छ, छोरीलाई एटेम्प गर्दाखेरि छोरीमाथि पनि बाउले एटेम्प गरेको छ। यसको मतलब के देखिन्छ भन्दा तपाईँहरूको घरभित्र, तपाईँको सोसाइटीभित्र, तपाईँको नेटवर्किङ आफ्नो आसपासभित्र घरेलु हिंसा छ। मादक पदार्थ सेवन गरेर श्रीमतीलाई, बालबच्चालाई टर्चर गर्ने, कुट्ने, यो किसिमको घरेलु हिंसा समाजमा प्रशस्त छ। बाउले चाहिँ परिवारको सिनियर सदस्यले गरेको टर्चरमा के हुन सक्छ, ऊ सहेरै बसिरहेछ, सहेरै बसिरहेछ। अब हामी कहाँ जब प्रहरीकोमा आइसक्यो भने हामीले घरेलु हिंसाको निराकरण गर्छौँ, काउन्सेलिङ गर्छौँ, टर्चर गर्नेलाई नियन्त्रणमा लिन्छौँ, थुनामा राख्छौँ, तारिकमा हाजिरमा राख्छौँ, अहिलेको अवस्था के भयो, सुध्रियो कि सुध्रेन त्यो हेर्छौँ, त्यसरी करेक्सन भएर जान्छ। जब उसले चाहिँ घरेलु हिंसा गर्थ्यो, उसलाई पछि थाहा भयो घरेलु हिंसामा चाहिँ यस्तो हुँदो रहेछ, मैले गर्न नहुने रहेछ, यो मबाट ठुलो गल्ती भएर रहेछ, म सुध्रिन्छु भनेर भन्छ। त्यस्तो किसिमको घटनाहरू यहाँहरूकोमा छन्, सोसाइटीभित्र छन्, तपाईँको परिवारभित्र छन्। यसमा चाहिँ तपाईँलाई प्रहरीले सपोर्ट गर्छ। घरेलु हिंसामा संलग्नलाई कारवाही गरिन्छ, काउन्सेलिङ गरिन्छ, दैनिक तारिकमा राखिन्छ, त्यो सुध्रियो सुध्रेन हेरिन्छ, सबै कुराहरू हामीले गर्छौँ। यो देख्न सक्नुहुन्छ, घरेलु हिंसा गर्ने व्यक्तिलाई चाहिँ 3000 देखि 25,000सम्म जरिवाना हुन्छ, 6 महिनासम्म कैद हुन्छ। त्यस्तै मतियार हुनेलाई आधा सजाय। कहिलेकाहीँ के हुन्छ, परिवारको एउटा सदस्यले घरेलु हिंसा गरिरहेको हुन्छ अनि अर्को सदस्यले त्यसलाई सपोर्ट गरिरहेको हुन्छ। कहिलेकाहीँ बिहा गरेर गएको जस्तो श्रीमती छ उसलाई श्रीमानले गर्छ अथवा सासू ससुराबाट चाहिँ त्यसलाई चाहिँ घरेलु हिंसा भइरहेछ भने त्यसको नन्द अन्य चाहिँ त्यसमा सपोर्टमा हुनसक्छ, उनीहरूलाई पनि कारवाही हुन्छ, पटकेको हिसाबले हुन्छ। सार्वजनिक पद भएको व्यक्तिलाई 10 वर्ष सजाय। जस्तो म सार्वजनिक पद भयो, म चाहिँ प्रहरी उपरीक्षक भएँ अथवा देश सुनिरहनु भएको छ। रिसेन्टली एउटा बालवाला न्यायाधीश उहाँलाई चाहिँ म्यारिटियल रेपमा गएको छ। भनेपछि जोसुकै सार्वजनिक पद धारण गरेको व्यक्तिलाई प्लस 10% सजाय हुन्छ भने यो के गर्नुहोस्, तपाईँहरूको तपाईँ घरमा छ, आउनुहोस्, बाहिर निस्किनुपर्छ घरेलु हिंसाबाट। घरेलु हिंसा भनेको त्यसको विकराल रूप भनेको एउटाको अन्त्य हो, एउटाको अन्त्य हो। कहिलेकाहीँ के देखिन्छ भन्दा श्रीमती छोराछोरी सबै मिलेर सधैँ बाउले टर्चर टर्चर गरे हुन्छ भने सबै मिलेर बाउलाई मारेको घटना पनि छ। भने श्रीमानले श्रीमतीलाई मारेको छ, श्रीमतीले श्रीमानलाई मारेको घटना छ। यो चाहिँ बेलैमा टाइमली हामीले घरेलु हिंसालाई एड्रेस गरेनौँ भने त्यो किसिमको समस्या आउँछ।
भन्ने थियो त्यो बेला अमेरिकादेखि युरोपदेखि सारा संसारबाट चाहिँ काठमाडौँमा आएर गाँजा सेवन गर्ने त्यो खालको थियो भने 2033 सालमा लागु औषध नियन्त्रण ऐन आए पछाडि यो गाँजालाई प्रतिबन्धित गरे। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, ह्यासिस एन्ड मेरियोना भनेर बकाइदा रेस्टुरेन्टहरूमा त्यसरी झोसे भन्ने ठाउँ, त्यो टाइममा चाहिँ अहिलेको ठमेल भने जस्तो ठमेल बनिसकेको थिएन, न्यु रोडको उतापट्टि झोसेमा थियो, त्यहाँ मेनु नै हुन्थ्यो, सबै त्यो लागु औषधको लागि आउँथ्यो। यसले चाहिँ 33 सालमा लागु औषध नियन्त्रण भएपछि अब हाम्रोमा त्यसलाई चाहिँ कानुनी बन्देज भए पछाडि पनि के हुन थाल्यो भन्दा यो अनाधिकृत तौरले गाँजा, चरेस बिस्तार बिस्तार हुँदै जाँदाखेरि ब्राउन सुगर, त्यस पछाडि गएर यो मैले भने फ्र्याक्चर भएको बेला युज हुने, त्यो हात नदुख्ने, फ्र्याक्चर भयो भने हात खुट्टा फ्र्याक्चर हुँदाखेरि प्लास्टर गर्दा युज हुन्छ त्यो डाइजापाम, नर्फिन, फेनार्गन, त्यो खालको औषधिको एब्युज गरेर त्यसलाई लागु औषधको रूपमा प्रयोग गर्ने। अर्को छ ट्याब्लेटहरू, नाइट्रोभेट, विभिन्न किसिमका ट्याब्लेटहरू, विभिन्न किसिमका ट्याब्लेट, ड्रग्स औषधिलाई नै एब्युज गरेर त्योबाट चाहिँ औषधि खाने, त्योबाट चाहिँ लागु औषधको रूपमा सेवन गर्ने। अब यो विभिन्न किसिमका छन् लागु औषध, तपाईँको उत्पत्तिको आधारमा, असरको आधारमा, कानुनी आधारमा विभिन्न भेराइटीका लागु औषध असाध्यै धेरै निस्किन थाले। नयाँ नयाँ डे टु डे नयाँ विभिन्न खालको केमिकल मिक्सअप गरेर पनि लागु औषध बनाउने यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दा सामान्य यो गाँजा बाहिरबाट आयातित हुने ब्राउन सुगर, कोकिन त्यस्ता खालका महँगो खालको लागु औषध छन् भने अर्को ड्रग्सलाई नै लागु औषधको रूपमा प्रयोग गर्ने अर्को खालको छ। लागु औषधले के गर्छ त? लागु औषधको दलदलमा फस्यो भने के हुन्छ? एउटा साइकल हेर्नुहोस्, व्यक्तिगत जीवन सखाप हुन्छ। हिजो नै एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ लागु औषध एब्युजर, उहाँ रिकभर भएर आउनुभयो। उहाँको कुरा सुन्दाखेरि सबै मान्छेको आँखा रसायो। उहाँले बिहानदेखि बेलुकासम्म के रहेछ त्यो लागु औषध म खाइरहेको छु, भोलि चाहेको बेला म छोड्न सक्छु भनेर उनले खान थाल्यो। खाँदा खाँदै छोड्नै सकेन। दाईको बिहा छ, दाईको बिहामा जानलाई चाहिँ उसलाई चाहिँ रेडी हुनै सकेन। रेडी हुनै नसकेपछि ऊ लागु औषध खानलाई त्रिवेणी पुगेर लागु औषध सेवन गरेर जाँदाखेरि दाईको बिहा नै सकियो भनेर उनले इक्जाम्पल दिएका थिए। उनीहरूको खेती नै के हुन्छ त, लागु औषधकै कसरी कहाँ भेटिन्छ, कहाँ पाइन्छ भनेर उसको दिनचर्या त्यही हुन्छ। उसँग कहिले पनि पैसा हुँदैन। पैसा के हुन्छ, घरबाट माग्नु पर्यो, सुरु सुरुमा थाहा नपाइन्जेल त दिन्छ, झुक्क्याएर लिनु पर्यो, किताब किन्नु पर्यो, पढ्नु पर्यो, कलेजमा फी चाहियो, के चाहियो भन्दै गर्दै गयो। पछि त्यस पछाडि घरको सामान चोरी हुन थाल्छ, उसले सामान चोर्छ, उसको व्यक्तिगत जीवन सखाप हुन्छ। त्यसको कारणले अर्को के भन्नुभयो, परिवार, उसको परिवार प्यानिक हुन्छ। परिवारले चाहन्छ कि लागु औषध एब्युज गर्दासम्म पनि उसले लागु औषधको युजर हुँदासम्म पनि सकभर फ्यामिलीले त्यसलाई ढाकेरै राख्छ, समाजमा बेइज्जत हुन्छ कि सुध्रिन्छ कि भन्दै भन्दै राख्छ। अनि बिस्तारै त्यो परिवारै सखाप हुन्छ, हरेक चिज हराउँछ। केही बहुमूल्य चिज भयो भने घरमा राख्नै भएन। त्यस पछाडि सामाजिक जीवन, सामाजिक जीवन एकदम हेट्रेड जीवन हुन्छ, अरू विद्यार्थी बिग्रिन्छ, यसले गर्दा अरू बिग्रिन्छ भनेर त्यसलाई चाहिँ यति त्यो 8 क्लास 9 क्लास पढ्ने बच्चालाई त्यो किसिमको घृणा छ। उसको परिवारले कति प्यानिक भयो होला त्यो बच्चा त्यो हुँदाखेरि। त्यसले सामाजिक जीवन बर्बाद छ, आर्थिक विचलन, कहिल्यै पनि पैसा हुँदैन। त्यो एब्युजरले के छ भन्यो भन्दा दिनभरि बाटो बाटै खोज्दै हिँड्ने, अलि लामो चुरोटको ठुटा भेटिन्छ कि भनेर पनि हिँड्नु पर्यो। उसले भने किन्ने पैसा छैन, सबै सकियो। जति उसले ग्यास सिलिन्डर 500मा बेचेर एक डोज किनेर खायो अरे, 1500, 1700, 1800 कति पर्छ ग्यास सिलिन्डरलाई। उसले त्यो खानको लागि त्यो लागु औषध सेवन नगरिन्जेल उसले केही पनि गर्न सक्दैन। उसको रेगुलर लाइफमा चल्नलाई त्यो चाहियो नै, त्यो चाहिँदा जाँदै त्यस पछाडि त्यो पाएन भने छटपटिन्छ। त्यस पछाडि त्यसले लुट्न थाल्छ, चोर्न थाल्छ।
त्यो आफू बाँच्नको लागि, ऊ सर्भाइभ हुनको लागि उसले जे पनि पे गर्न तयार हुन्छ। बिस्तार बिस्तार त्यही एब्युजर कहाँ पुग्छ त भन्दा त्यो ट्रेडर्स बन्छ। अब त सकिँदैन, अब के गर्छ उसले? लागु औषध किनेर ल्याउँछ अनि लागु औषध आफू पनि सेवन गर्छ अनि बेच्न थाल्छ। लागु औषधको अन्तिम रूप भनेको जेलमा अथवा मृत्यु, र एकदम कम मात्रै रिकभर भएर सोसाइटीमा फर्किया हुन्छ। जो कि तिनीहरूले अनि लागु औषधको विषयमा उनीहरूले के चाहन्छन् भन्दा त्यो लागु औषधबाट निस्किन चाहिरहेको हुन्छ। तपाईँहरू त बिबिए लेभलको अलि म्याच्युरिटी आइसकेको छ, तपाईँहरू यो लेभलबाट तपाईँ स्टेबल भइसक्नु भएको छ, हामी त्यो मान्छौँ। जब यो 9, 10, 11, 12 त्यो एज भनेको बडा क्युरियोसिटी जाग्ने एज हो। यो कस्तो हुँदो रहेछ लागु औषध त फेरि के हुन्छ, वान मिस गेम फिनिस भन्छ, एकचोटि खाएपछि सकिगयो। एउटा लागु औषध सेवनकर्ताले के भन्यो भन्दा त्यो यति धेरै ट्यालेन्ट थियो कि त्यो अहिले पनि still he is working in government office, एउटा नगरपालिकाको एकाउन्टेन्ट, एक्स्ट्रा अर्डिनरी ब्रिलियन्ट, त्यसलाई रिकभर गर्नु पर्यो यसलाई भनेर राखेको। त्यसले के भन्यो भन्दा त्यसले एउटा थ्योरी नै नयाँ थ्योरी भन्यो, कोही पनि व्यक्तिले एकचोटि गरेको कुरा मैले भने उसलाई लागु औषध त एकचोटि गए पछाडि त मान्छे सकियो त्यो टेस्टबाट, त्यो टेस्टलाई फेरि उसले टेस्ट लिन खोज्छ भनेर भन्दा उसले के भन्यो भन्दा यो लागु औषध त एक्सट्रिम हो, लागु औषध सेवनकर्ता त 100% त्यो गइ नै हाल्छ, तर अन्य कुराहरू पनि एकचोटि गरेको कुरा फेरि गर्न चाहन्छ अरे, एकचोटि पुगेको ठाउँ फेरि जाउँ जस्तो लाग्छ अरे, एकचोटि खाएको कुरा फेरि खाउँ जस्तो हुन्छ अरे। उसले भने यो मानव स्वभाव भने त्यो हो। भनेपछि लागु औषधको हकमा 100% नै फेरि त्यसले खान्छ भने त्यो 33मा कस्तो हुन्छ, 45को उमेरमा लागु औषध सेवन गर्दा कस्तो थियो, 54मा पुग्दा कस्तो हुन्छ उता दाहिने साइडतिर। ल अब लागु औषधको त तपाईँहरूलाई सबैभन्दा बढी थ्रेटै यहीँ होला, तपाईँहरूभन्दा प्लस टूको भाइ बहिनीहरूलाई पनि भन्नु होला। अहिले म्याक्सिमम् सबैलाई पढ्यो, प्लस टूसम्म सकायो, सबैको के हुन्छ आफ्नो साथी रिलेटिभ सबै बाहिर हुन्छ, अस्ट्रेलिया, क्यानाडा, युएसए, युरोप। अनि हामीलाई के छ त भन्दा नेपालीको सबैभन्दा बढी कसरी हुन्छ बाहिर जाउँ। जब लागु औषधमा फस्यो भने त पुलिस रिपोर्टै बन्दैन। पुलिस रिपोर्ट नबने पछाडि यस्तो डेभलप कन्ट्री जहाँ अपर्च्युनिटीको लागि गइन्छ त्यस्ता कन्ट्रीहरू जान सकिँदैन। अब अन्यको हकमा सार्वजनिक पद सुविधा लिनबाट वञ्चित भइन्छ लागु औषधको कारणले। वैदेशिक भ्रमण कहीँ घुम्नै जाउँ भने पनि पाइएन, यस्तै किसिमको सार्वजनिक सङ्घ संस्थामा पनि पाइएन, धेरै कुराबाट वञ्चित भइन्छ। किन केटाले चाहिँ त्यो रेकर्डेड गर्छ, अनअथोराइज व्यक्ति, केटीको कन्जेन्ट बेगर उसले रेकर्ड गर्छ, रेकर्ड गरेर राखेको हुन्छ। पछि उसले चाहिँ केटीलाई थ्रेट गर्छ, केटी चाहिँ अब उनीहरूको रिलेसनमा केही खटपट भयो अथवा कहीँ ऊ टाढिन खोज्यो, त्यो भएपछि उसले म तेरो रिलेटिभ साथीहरूलाई पोस्ट गरिदिन्छु भन्छ। अनि त्यसको लागि केटीले जुनसुकै कस्ट पे गर्न पनि तयार हुन्छ, जेसुकै पनि मान्न तयार हुन्छ, उसले मान्दैन, उसले मान्दैन। अझ के गरिरहेको हुन्छ भन्दा उसले still he demanded the physical relations, त्यो डिलिट गर्नुभन्दा अगाडि त्यो फिजिकल रिलेसनको डिमान्ड गर्छ। केटीले यो डिलिट गर्दै म जे पनि मान्छु। त्यस पछाडि उसलाई टर्चर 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 हुँदा केटालाई फलो गर्दै फलो गर्दै जान्छ। अनि केटाको रुममा जाँदा उसले केटालाई एसल्ट गर्छ। एसल्ट गरिसकेपछि त्यो केटी चाहिँ सी is very courageous, मैले उसलाई एप्रिसिएट गरेँ। उसले आफूसँग भएको समस्या उसको भाइलाई भन्यो, भाइको साथीहरूसहित भएर उनीहरू फलो गर्दै आइपुगे। त्यो गैँडाकोटबाट हामीले एरेस्ट गऱ्यौँ, केटालाई एरेस्ट गऱ्यौँ, केटालाई ल्याएर थुन्यौँ। अनअथोराइज किसिमले उसले रेकर्ड गरेको मेटेरियलहरू हामीले डिलिट गऱ्यौँ, उसलाई कानुनी कारवाही गरियो। त्यस पछाडि त्यो केटीलाई काउन्सेलिङ गर्दाखेरि सी is very courageous. किन भन्दा they were adult, girlfriend boyfriend, without consent उसले रेकर्ड गरेको छ। त्यही रेकर्ड गरेपछि त्यसले त्यसलाई नै बार्गेनिङ गरेको छ। त्यही भएर म यहाँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा कहीँ कतै तपाईँहरू त्यो रिलेसनमा बस्दा क्यार्दा नजिकमा हुँदा एकले अर्कालाई चाहिँ पासवर्ड दिने, कतिपयको मैले देखिरहेको हुन्छु पासवर्ड कमन युज गर्ने, उसको फेसबुक उसले युज गर्ने, त्यो चाहिँ कहिल्यै नगर्नु होला, किन भन्दा त्यो टिकाउ हुँदैन। कहिलेकाहीँ सम्बन्ध बिग्रे पछाडि त्यही नै समस्या हुन्छ। त्यस्तो खालको समस्या आइरहेछ। आफ्नो सोसियल मिडिया, आफ्नो एक्सेस आफूसँग रहोस्, स्ट्रङ पासवर्ड युज गर्नुहोस्, पासवर्ड टाइमली चेन्ज गर्नुहोस्, जोसुकैलाई पनि एक्सेस गर्न नदिनुहोस्। त्यो बहिनीको, त्यो केटीको चाहिँ सिज अनेस्टली I appreciated हर, किन ऊ करेजियस हो, ऊ आउन सक्यो, नत्र चाहिँ करेज नभएको चाहिँ त्यही हो, झुन्डिएर मर्ने, मेरो बेइज्जत हुन्छ, म सोसाइटीबाट बर्बाद हुन्छु, फ्यामिलीको अगाडि मेरो सबै सकिन्छ भनेर हताश भएर सुसाइड गरेको घटना छ।